बुटवल उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको श्री 7 मननारायण मन्दिर 5 वर्ष बित्न लाग्दा समेत पुनर्निर्माण सम्पन्न हुन सकेको छैन। गुठी संस्थान तथा पुरातत्व विभागमा सूचीकृत भएको श्री 7 मननारायण मन्दिरका लागि आर्थिक वर्ष 2078-79 मा पुरातत्व विभागबाट 12 लाख बजेट छुट्याई पुनर्निर्माण काम सुरु गरिएको थियो। प्रत्येक आर्थिक वर्ष बजेट छुट्याए पनि निर्माण कार्य पूरा हुन सकेको छैन। पुनर्निर्माणको केही काम सुरु गरिए पनि पूरा नहुँदा मन्दिर अहिले अलपत्र बनेको छ। त्यस्तै पुनर्निर्माणमा प्रयोग गरिएका काठ समेत बिग्रन थालेका छन्। आफ्नो मनको आस्थाको रूपमा रहेको ऐतिहासिक मन्दिर लथालिङ्ग भएको देख्दा वडा नम्बर 1 निमचोक निवासी दिपेन्द्र श्रेष्ठ उदास हुनुहुन्छ। आफ्नै घर अगाडि रहेको मन्दिर अलपत्र परेको भन्दै श्रेष्ठले दुःख व्यक्त गर्नुभएको छ।
अब यत्रो घर अगाडिको मन्दिरमा यस्तो हामीले देख्दा कतिले हामीलाई गाली पनि गरे, के भयो यस्तो मन्दिर किन नबनाउनु भएको भन्छन्। अब बजेट आयो भन्छन्, बन्दैछ भन्छन्। अब पढ्ने अहिले त्यो भइसक्यो, बनेको अहिलेसम्म कम्प्लिट भएको छैन। अब अहिले फेरि बनाउने मान्छे आएको छन्, ठेकदारहरू अब बनाउँछु भन्ने कुरो राखेछन्। अब कहिले बन्छ कहिले कम्प्लिट हुने हो त्यो हामीलाई केही पनि जानकारीमा छैन। त्यसैले अब आउँदैछ मान्छे भन्ने कुरोमा जानकारीमा छ। त्यही त राम्रै थियो, केही पनि भएको थिएन। अलिकति तल माथि जीर्ण भएको थियो होइन, भत्केको थियो। अब त्यसैले हल्का मेन्टेन गरिदिएको भए पनि राम्रो देखिन्थ्यो। अब यहाँका जम्मै परिवारहरू पनि विस्थापित भइसके, बसोबास गर्ने परिवारहरू अहिले एउटा पनि छैनन्। अब मन्दिर जम्मै बनाएको पनि जम्मै जम्मै काठहरू जम्मै भित्ताहरू जम्मै कुहिन लागिसके। अब चोरी पनि एकचोटि चोरी भएकै हो, त्यहाँ यहाँको मन्दिर त्यहाँ लिएर गएको, त्यहाँ फुटालेर चोरी, देउता पनि चोरी भएकै हो।
विक्रम सम्वत 1864 शाक्य सम्वत 1024 मा पनि फौजदार मणिराज मास्केद्वारा तत्कालीन अमरसिंह थापा पाल्पाको तैनाथवाल रहेका अवस्थामा बटौलीमा मन्दिरको स्थापना गरी 162 बिघा जमिन बुटवलबाट दक्षिणमा पर्ने विनायकपुरमा गुठी जग्गाको व्यवस्थापन गरेको शिलालेखमा समेत उल्लेख गरिएको छ। त्यस्तै बुटवल 1 निवासी तृष्णा श्रेष्ठ पनि भत्किएको मन्दिरको दुर्दशा देख्दा पुरै दिनभरि नै पीडा भइरहने बताउनुहुन्छ।
घर अगाडि नै यस्तो दिनदिनै बिहान दर्शन गरेर बल्ल घरको अरू काम सुरु हुने बेलामा हाम्रो जहिले पनि अब यस्तै भत्केको मन्दिर देख्नुपर्छ है। यो पुरा नयाँ काठहरू राखेर बनाएको पनि यो सबै अब यो घाम र पानीले गर्दा यो पनि सबै पुरानो भइसक्यो होइन। अब यो धेरै 200 भन्दा वर्ष अगाडिको मन्दिर हो। अब यहाँ चाहिँ पहिला त अब थुप्रो एकदम कृष्ण जन्माष्टमी भयो, चैते दसैँ भयो, शिवरात्रि भयो, यहाँ एकदम ठुलो भिड, एकदम मेला लाग्थ्यो अरे है। अनि अब यो पौवाहरू पनि छ, यो पौवाहरू पनि अब पहिला त पुरा शिवरात्रिको दिनमा इन्डियादेखि जोगी अब बाबाहरू आएर बस्नुहुन्थ्यो अरे, 2-3 दिन 4-5 दिन कति दिन बसेर यहीँ खानेको व्यवस्था सबै हुन्थ्यो अरे। अब त्यही हो, अब अहिले चाहिँ सबै अब लोप हुँदै गयो भनौँ न, लोप।
बुटवल उपमहानगरपालिका वडा नम्बर 1 का अध्यक्ष नरेन्द्र बस्नेतले पुरातत्व विभागका महानिर्देशकलाई भेटेर श्री 7 मननारायण मन्दिर पुनर्निर्माणको काम छिटो अगाडि बढाउन आफूले आग्रह गरेको लिखित निवेदन पेश गरेको बताउनुभयो। उहाँले यस आर्थिक वर्षमा 16 लाख रुपैयाँ बजेट विनियोजन भएको र ठेक्काको समेत काम सुरु भएको जानकारी दिनुभएको छ।
गुठी संस्थानको नियमअनुसार यो सात मन नारायणको चाहिँ नि एउटा समिति गठन छुट्टै गर्नुपर्ने छ। त्यसको लागि गुठी संस्थानको एउटा कार्यविधि छ, त्यही कार्यविधि अनुसार जानुपर्ने भएको हुनाले यसमा मालपोत कार्यालय गुठी संस्थान भएको ठाउँमा गुठी संस्थानमा मालपोत कार्यालयको प्रमुख अध्यक्षतामा सिडिओ कार्यालयको प्रतिनिधि, जनप्रतिनिधि, वडाको प्रतिनिधि, नगरपालिकाको प्रतिनिधि र त्यस क्षेत्रका चाहिँ नि बसोबासीहरू सबैलाई चाहिँ समेटेर एउटा निर्माण गर्नुपर्ने रहेछ समिति। र त्यो निर्माण गर्ने कार्यमा अहिले गुठी संस्थानले हामीलाई एउटा पत्र दिएको छ। त्यो पत्र यो मालपोत कार्यालयको हाकिमलाई पनि भनेका छौँ र चाहिँ नि सिडिओ साहबलाई पनि हामीले अनुरोध गरेका छौँ। अब केही दिनभित्रमा एउटा यो समिति गठन हुन्छ र त्यो आधिकारिक जो छ समिति त्यसले अगाडि। र अर्को बजेटको कुरामा यो किन यस्तो भयो भन्ने कुरामा माथिबाट यो पुरातत्वको क्षेत्रमा पर्ने भए हुनाले अब बाहिरबाट अरूले गर्न नपाउने, पुरातत्वले नै यसको नीति निर्माण गर्न पर्ने भए हुनाले त्यस कारणले गर्दाखेरि उसैले मर्मत गर्नुपर्ने भएको हुनाले उसको अर्डर अनुसार चाहिँ नि उसको निर्देशन अनुसार उसको देखरेखमा गर्नाले यसमा अब पुरातत्वले केही बजेटहरू लगाएर काम गर्दैछ, तर त्यो अपुरो भइरहेछ। र हामीलाई पनि के लागेको छ भने यस्तो तरिकाले 50 पनि यो मन्दिर हुँदैन। त्यस कारणले हामीले त्यो गुठी संस्थान र चाहिँ नि पुरातत्व विभागलाई पनि के भनेका छौँ भने तपाईँहरूले गर्न सक्नुहुन्न भने हामीलाई लेखेर दिनुहोस् भनेर हाम्रो हिसाब हाम्रो खेलराज पाण्डेले पनि स्पष्ट भन्नुभएको छ, तपाईँहरूले गर्न सक्नुहुन्न भने त्यो हामीलाई दिनुहोस्, नगरपालिकाले बनाउँछ भनेर चाहिँ उहाँले वचनबद्धता गर्नु पनि भएको।
10 देखि 12 लाख प्रत्येक वर्ष मालपोत कार्यालय बुटवलबाट गुठी संस्थानका नाममा गए पनि मन्दिर व्यवस्थापनका लागि कुनै रकम नआएको स्थानीयको दावी रहेको छ। पुरातत्व विभागमा सूचीकृत भएको मन्दिरमा पटक पटक चोरी भएको छ। मन्दिरका बहुमूल्य धातु जोगाउन गाह्रो पनि भएको छ। विक्रम सम्वत 1871 र 72को नेपाल अङ्ग्रेज युद्धमा विजय प्राप्त गरेपछि कर्णेल उजुरसिंह सिंहले श्री सात मननारायण मन्दिरबाट मननारायणको रथ बजारभरि परिक्रमा गराउन, नित्य पूजाआजा गर्न, भण्डारा लगाउन, मन्दिर र मन्दिर परिसरका पाटी पौवा निर्माण गर्ने संस्कृतिको विकास भएको इतिहास रहेको छ। बुटवलको चिनारीको रूपमा रहेको मन्दिरको पुनर्निर्माण समयमै सम्पन्न गर्न र पुरानै लयमा फर्काउन आवश्यक देखिन्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।